Hello everyone, welcome back to my channel. र आज फेरि पनि म नयाँ भ्लगको साथमा आइसकेको छु र आज चाहिँ मैले एकदमै मिठो अनि पिरो टक्क परेको आलुको चाट बनाउन गइरहेको छु। सो यहाँनिर एज अलवेज गरिमाले हेल्प गर्दैछ हैन, मेरो छोरीले। अनि आलु कटिङ हुँदैछ, यहाँ प्याज काट्दैछु। अनि प्याज चाहिँ एकदमै सानो अमाउन्ट लिएको छु किनभने चाहिँ आलु पनि बेसी छैन। सो त्यही भएर चाहिँ यो चाहिँ हो वाइवाई। अनि वाइवाई चाहिँ यसको यो खुर्सानी निकालेर चाहिँ पहिला म वाइवाई एड गर्छु है। अनि त्यस पछाडि चाहिँ म त्यो वाइवाईमा भएको चाहिँ जुन चाहिँ ओइल हुन्छ, त्यो तेल हुन्छ, अनि जुन चाहिँ मसला छ त्यो एड गर्छु है। एकदमै टेस्ट आउँछ राम्रो। सो यसमा चाहिँ अझै पनि फाल्टु मसलाहरू हाल्नुपर्ने हुन्छ। के के हाल्नुपर्छ तपाईँलाई देखाउँदैछु है। यो हो तेल है, यो चाहिँ तेल हो। तेल चाहिँ मैले एक चम्ची जति एड गरेको छु। अनि यसमा चाहिँ अब आउँछ नुन है, यो चाहिँ सेतो नुन हो।
पापडी नै हालौँ न तयार गरेर होइन, पापडी
सो यो नुन एड गर्दैछु। अनि त्यहाँबाट फेरि आउँछ चिल्ली पाउडर। यो चिल्ली पाउडर बेसी युज गर्दिनँ, चिल्ली पाउडर खानु बेसी राम्रो पनि होइन। सो त्यही भएर चाहिँ म यो अलिकति हल्का कलरको लागि मात्रै युज गर्छु।
पापडी पापडी
सो नेक्स्ट आउँछ कोसेली पिकलबाट यो डल्ले पेस्ट हो। मैले चाहिँ यो एड यति खाएर सकिसकेको छु र एकदमै सजिलो हुन्छ है यो पेस्ट छ भने चाहिँ। यसरी चटपटे झालमुरीहरू बनाउँदाखेरि अझै धेरै कुराहरूमा पनि सजिलो हुन्छ है। अनि यो पेस्ट हालेको छु मैले। अब मलाई कति पिरो मनपर्छ मैले त्यति नै हालेको छु है। अलिक बेसी हाल्दा पनि हुन्छ, कम्ती हाल्दा पनि हुन्छ, आफ्नो स्वाद अनुसार। सो यहाँनिर मैले सबै एड गरेको छु। अब यसमा जान्छ चाट मसला। चाट मसला पनि मैले एड गरेको छु। अनि यसमा जान्छ बिरे नुन। सबै मसलाहरू एड गरिसके पछाडि चाहिँ अब चाहिँ यसलाई गर्नुपर्छ मिक्स है। अनि मजासँगले यसलाई मिक्स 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 गर्ने। अनि चाहिँ मिक्स गरिसके पछाडि चाहिँ यसलाई खाने। यो रेडी हुन्छ है। त्यहाँबाट त खाँदा भइहाल्यो। एकदमै मुखमा पानी आइरहेको छ, कहिले चाहिँ खानु भइरहेको छ। सो हेर्नु सक्नुहुन्छ एकदमै डिलिसियस देखिरहेछ है, एकदमै दामी देखिरहेछ। भले यसको कलर छैन, कलरपट्टि नजानुस्, तर एकदमै टेस्ट चाहिँ एकदमै चटपटा भएको थियो है। यहाँ आलु चाट चाहिँ रेडी भइसकेको छ। अनि म चाहिँ बसिसकेँ खानुलाई। सो एकदमै टेस्टी, एकदमै चटपटा भएको थियो। सो जस्तो खानु मन लागेको थियो त्यस्तै भएको थियो, एकदमै वाउ भएको थियो। सो म र गरिमा बसेर खाँदै थिएँ।
मिठो भयो।
दामी।
खाना अलिकति आइज।
ठिकै छ।
नराम्री देखेछ भनेर चाहिँ देख्नु पाएको छैन, हेर्नु पाएको छैन हौ। राम्रै देखिरहेछ त है, नक्कली। नराम्री देखेछ भनेर चाहिँ क्यामेरामा आउनु नखोजेको।
जोर्डनमा हालिदिनु प्लिज।
मिठो भयो। अझै उयो यसमा गिलोको मसला हालेको पनि दामी हुन्थ्यो होला नि। हामी त भाँडामै हो। एकदमै दामी स्पाइसी। डल्ले पेस्टले त झन् चार चाँद लगाइरहेछ हौ। एकदमै पिरो, डल्लेको पिरो त्यसै पनि कस्तो पिरो हुन्छ हो है।
If you don't know, डल्लेको पिरो चाहिँ यो होइन, कहाँ छौ? प्रमोसन, सेल्फ प्रमोसन है।
यस्तो किन छोप्नु लोगो चाहिँ, किन छोप्ने?
कता हो भने देखाएको
कोसेली पिकल
एकछिन हाइलाइट गर्नु न, हाइलाइट गरेको यसरी।
यो हालेर चाहिँ चार चाँद भएको। यो चाहिँ घरमा खानुलाई खोलेको मैले र यति भएको छ है। हातले छोपेको हेर न,
सरी,
यति भएको छ। घरमा कसैले पनि खाँदैन, घरमा चाहिँ यो म मात्रै खान्छु।
म पनि
कोही कोही बेला यसरी थुक्पाहरू बनाउँदाखेरि हो, थुक्पामा अब आफूलाई कति पिरो मनपर्छ त्यति नै एड गर्छु। अनि यसरी झालमुरी चटपटेहरूमा हाल्नु, अचारहरू बनाउँदाखेरि टमाटर पिसेँ अनि त्यो पेस्ट हाल्यो हो। मोमोहरू बनाउँदाखेरि यसमा मात्रै चोपेर खान्छु म त, बेसी पिरो मनपर्छ नि त, यसमा मात्रै चोपेर खान्छु, एकदमै दामी हुन्छ।
सकिन आँट्यो, भुँडी डम्मै भयो नि। अघि पनि फुच्का खाएर बसेको, मालबजार गएको थिएँ गाडीमा, अनि फुच्का ल्याएको रहेछ, त्यो फुच्का पनि खाएर बसेको। फेरि यो चाट खाँदा त डम्मै। यता आइज न हौ, के साह्रो उता फर्केर बसेको।
नगर्नु न।